विभिन्न राजनैतिक दलहरू छोडेर 59 परिवारले आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल बनेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल विजन वारी गोक समष्टिले आयोजना गरेको समर्थन कार्यक्रममा पार्टी अध्यक्ष अनित थापा, महासचिव अमर लामा, केन्द्रीय उपाध्यक्ष सतीश पोख्रेलको विशेष उपस्थिति रहेको थियो। सामेल हुनेहरूमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका पूर्व सदस्य पुरण जैरू प्रमुख थिए। उनी केही समयसम्म हाम्रो पार्टीसँग पनि सम्बन्धित रहेका बताउँदै उनले भने, हाम्रो पार्टी हाम्रो लागि हावा पार्टी अनि देउसी पार्टी मात्र हो भनी बताए।
र उहाँले झन्डा ग्रहण गर्नुहुँदैछ हाम्रा केन्द्रीय कमिटी अध्यक्ष श्रीमान अनित थापाज्यूकोबाट। त्यसरी नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पक्षबाट उहाँहरू आजदेखि यस समष्टिमा भारतीय गोर्खा प्रजातन्त्र मोर्चामा सामेल हुनेछ। र उहाँ जति पनि अघि नाम तोकियो उहाँहरू क्रमैले अगाडि आइदिने म आग्रह गर्छु। सोनित लेप्चा, शुभम राई, विवेक दास, त्यसरी नै विवेक दास, सोनित हिङमाङ, सचिन दास, डिकी थामी, समीर छेत्री, समीर जोगी, बुद्धो भाइ, सागर तामाङ, वीरेन सेवा, सीता हिङमाङ, सोपरिया, अम्बिका जैरू र चन्दन छेत्री। र यही क्रममा र विशेष यो झन्डा आज ससम्मान तपाईँ हाम्रो पार्टी हाम्रा नेतृत्ववृन्दको जुन आदेश हुन्छ त्यो हामी सबै मिलेर त्यसलाई कार्यान्वयन गर्नेछौँ भन्ने प्रतिबद्धता सहित तपाईँहरूलाई यो झन्डा हामीले प्रदान गरेका छौँ। यही क्रममा तकदाबाट चन्दन सुब्बा, दिनेश सुब्बा उहाँ पनि आइहाल्नुहोस्। र यही क्रममा विनय सुब्बा र यही क्रममा चैनपुरे ग्रामबाट रूपेन शर्मा, सुमन कालीकोटे, प्रकाश सुब्बा, उमङ सुब्बा, अर्पण राई।
युवाहरू किन चाहिँ भारतीय प्रजातान्त्रिक मोर्चामा सामेल हुन पर्यो भन्दाखेरि हामीले जब पहाडमा पार्टीको चलखेल चल्यो र हाम्रोमा जब बुद्धि आयो तबदेखि हामी राजनीतिमा लिप्त भएर जान कर लाग्यो। र हामी भन्दाखेरि म भन्छु है, हामी अब जनतालाई चाहिँ किन समेट्नु, मैले 17 वर्ष जेएनएलएफ पार्टीमा निस्वार्थ भावनाले खटेर यहाँसम्म पुगेँ र त्यहाँदेखि मैले जेएनएलएफ पार्टीबाट राजीनामा दिएर साधारण मान्छे भएर म बस्छु भनेर सोचेको थिएँ। र फेरि पहाडमा एउटा हल्ला चल्यो, हावा चल्यो, हाम्रो पार्टी भन्ने मैले भन्नै पर्छ, किनभने हाम्रो पार्टीलाई पनि मैले त्यहाँनिर समाएको थिएँ एक डेढ महिना र हाम्रो पार्टीको कुरा मैले गर्नै पर्छ यहाँनिर। र हाम्रो पार्टी चाहिँ अजय दाजुको होला, त्यो पार्टी चाहिँ म चाहिँ भन्छु हावा पार्टी, जहाँ पनि जान्छ हवाई खाली बोल्छ, हवाई खाली बोल्छ। र हामीले उसको नेतृत्व पनि हेऱ्यौँ, उसको नेतृत्वमा केही देखिन्न, हामीले केही देखिन्न, खालि हामीसँग कुरा गर्थ्यौँ मिल्सी पार्टी, मिल्सी पार्टी। अन्त दाजु मिल्सी पार्टी खालि हो र दार्जिलिङको अरू जग्गा छैन भन्दाखेरि होइन भाइ, पहिला मिल्सी पार्टी हेरिहाल्नुपर्छ, अन्त खालि अरू सम्पूर्ण पार्टीको कुरा आउँछ। दाजुलाई पनि सन्तोक भयो होला, मिल्सी पार्टी जित्यो, अब अरू जग्गा त दाजुले साह्रै आउँछ जस्तो लागेको छैन दाजुको नेतृत्व हेरेर। र हामी किन आज भारतीय प्रजातान्त्रिक मोर्चामा आउन कर लाग्यो भने हामीले धेरै हेऱ्यौँ नेताहरू पहाडमा, धेरै धेरै हेऱ्यौँ र हामीलाई अनित दाजुको कुशल नेतृत्व, सबैलाई नेतृत्व कुशल दिएको कारणले गर्दाखेरि आजको दिन हामी भारतीय प्रजातान्त्रिक मोर्चामा सामेल हुनु कर लाग्यो। र धेरै युवाहरू भँगालिएको छ पहाडमा, धेरैलाई भङ्गालिएको छ, सही नेतृत्व पाउन सकेको छैन। र आज मलाई महसुस भयो, गर्व भयो कि हामीले चाहिँ युवाहरूले आज हामी जति पनि समर्थन गऱ्यौँ त्यो युवाहरूले कुशल नेतृत्व भारतीय प्रजातान्त्रिक मोर्चाकोबाट पाउनेछौँ भनेर हामीलाई धेरै आशा छ। र युवाहरूलाई सही मार्ग, सही दर्शन देखाउनुहुन्छ भन्ने हामीलाई धेरै धेरै आशा छ। र म धन्यवाद दिन चाहन्छु हाम्रो पुल बिजनबारी गोक समष्टिको श्री मोहन छेत्रीज्यूलाई, किनभने उहाँको कुशल दर्शनले गर्दाखेरि आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुन गयौँ।